धार्मिक आस्था र सांस्कृतिक पहिचान बोकेको भोजपुरको हतुवागढी गाउँपालिका 6 हेमताङमा अवस्थित सिमसारा जलकन्या देवीस्थल प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। स्थानीय बासिन्दाको विश्वासको केन्द्र रहँदै आएको यो देवीस्थलको महत्त्व बाहिरसम्म पुग्न सकेको छैन। जनविश्वास अनुसार सिमसारा जलकन्या देवीथानमा विधिपूर्वक पूजा–पाठ तथा दर्शन गरेमा गाउँघरमा कुनै अनिष्ट नहुने र भक्तजनको मनोकांक्षा पूरा हुने विश्वास रहिआएको छ। यही विश्वासका कारण यहाँ विभिन्न स्थानबाट श्रद्धालुहरू आउने गरेका छन्।
जुन पूजा दर्शन गर्नको निम्ति चाहिँ अहिलेसम्म अलिकति ओझेलमै परेको, विकट परेको र हाम्रो तर्फबाट चाहिँ प्रचार प्रसार पनि नभएको हुनाले यहाँ पूजामा जुन मङ्सिर पूर्णेको पञ्चमी र वैशाख पूर्णेको पञ्चमी उधौली उभौली चाहिँ हामी अनिवार्य रूपमा यहाँ यो पूजा गर्छौँ। यो जुन देवी सिमसारा देवीको विपरीत रूपमा हामीले अराजक रूपमा चाहिँ गरियो भने चाहिँ तपाईँको गाउँमा अलिकति जस्तै नकारात्मक नराम्रो घटनाहरू घट्ने, जस्तै यो देवीको आसपास अथवा देवीको नाममा रहेका जग्गाहरूमा पहिरो जाने अथवा गाउँमा चाहिँ विभिन्न किसिमका क्षतिहरू हुने खालको अथवा मानवीय दुखीमर अथवा दैविक प्रकोपहरू चाहिँ लाग्ने खालको चाहिँ यहाँनिर भइरहेको हामीले थाहा पाएसम्म चाहिँ यो छ। पछि के हुन्छ भनेको त अहिले धामीहरू बसेर यताको मान्छेहरू बसेर चाहिँ।
यो देवीस्थलमा विशेष गरी वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमाका अवसरमा ठूलो मेला लाग्ने गर्दछ। ती अवसरमा मात्र होइन, अन्य समयमा पनि पञ्चबली चढाउन तथा दर्शन गर्न धनकुटा, सुनसरी, खोटाङ लगायत जिल्लाबाट श्रद्धालुहरू आउने गरेको स्थानीय बताउँछन्। यहाँ बोका, हाँस, परेवा र राँगा लगायतको पूजा हुने प्रचलन रहेको छ।
उता गरेर फर्केर यहाँ आएपछि यता पूजा गर्ने। अहिले पनि कार्यरत नै हुन्छ।
तर सुँगुरको बलि दिने तथा मदिरा सेवन गरी प्रवेश गरेमा अशुभ घटना घट्ने जनविश्वास रहिआएको छ। स्थानीय जानकारहरूका अनुसार सिमसारा जलकन्या देवीस्थलको विकास, संरक्षण र प्रवर्धन गर्न सकिए धार्मिक पर्यटन मार्फत हतुवागढी गाउँपालिकाको आर्थिक पक्ष सुदृढ बनाउन सकिने सम्भावना प्रचुर रहेको छ।
उता गरेर फर्केर यहाँ आएपछि यता पूजा गर्ने। अहिले पनि कार्यरत नै हुन्छ। के अरे।